भन्दै सबै
धरान 11, युकेमा चाहिँ साउथहरूमा, साउथ।
नै गाह्रो गाह्रो भइरहेछ क्या। अनि तर पनि अहिलेसम्म काहीँ पनि मिस्टेक भएको छैन।
हजुर, म्यानेज गर्नुभएको छ।
नमस्कार, गुड मर्निङ। अब अलि ढिलो ढिलो भयो भन्ने कुराहरू पनि आइरहेछ यहाँ हाम्रो सहकर्मी दाजुभाइहरू सबैजनाबाट चाहिँ। मलाई चाहिँ हुन त जानकारी नभए पनि हामी हरेक बिहान यहाँ आउँछौँ नै, किनभने हाम्रो यहाँ सम्पर्क कार्यालयहरू पनि छ। अब अहिले पार्टी विस्तारको क्रमले गर्दाखेरि हामी आफैले पनि अब यो चाहिँ अफिसहरू सेटल गराउनु पर्नेदेखि लिएर विविध कामहरू छ। अनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको हिजो शिलान्यास, अनि त्यसको दौडधुप, अनि रातिसम्मको बसाइ होइन, त्यसले गर्दाखेरि अलिकति ढिलो आइयो। अब दिनैभरि काम गर्ने भनेर। अनि अब अहिले चाहिँ हामीले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सम्पर्क कार्यालय पनि छुट्टै यहाँनिर चाहिँ खोल्न लागिरहेका छौँ। त्यसको तयारी भइसकेको छ। अब मेयर साहबभन्दा मैले अगाडि बोल्नु त नमिल्ने हो होइन, उहाँ हुन त सबै आधिकारिक नै हो, तर पनि उहाँ चाहिँ अध्यक्ष भएको हिसाबले उहाँले चाहिँ सार्वजनिक गरिदिनुहुन्छ भन्ने छ। सबैजना बढी व्यस्त व्यस्त भएर पनि त्यस्तो भएको छ। सबै यो व्यस्तताको कारण मैले पनि आफ्नै के अरे व्यक्तिगत वाट्सएपहरूमा, मेसेन्जरहरूमा सहयोगी दाताहरूले दिनुभएको सहयोग अनि उहाँहरूले दिनुभएको सुझावहरूको चाहिँ फिडब्याक दिन पाइरहेको छैन। त्यसको लागि पनि म क्षमा प्रार्थी छु। अब सबैजनालाई चाहिँ हेर्दै कसले चाहिँ मलाई टी सर्ट छाप्न दिनुभएको छ, कति छाप्न दिनुभएको छ, कसले चाहिँ सुम्निमा पारुहाङको दिनुभएको छ, कसले के को विविध छ यहाँ जेन्जी स्मारक पार्ककोदेखि लिएर धेरैवटा छ। हामी यसलाई चाहिँ अब सिस्टमेटिक हिसाबले अगाडि बढाउँछौँ। अब अहिलेसम्म दुःख सुख हामीले काम गऱ्यौँ, सबैजनाले यो समयसम्म साथ दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्दछौँ। र हाम्रो यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ आउन राजु, हामीले चाहिँ गत साल अलिक धेरै पनि भइसक्यो, हाम्रा मेयर हर्क साम्पाङ चाहिँ युके कार्यक्रममा जानुभएको थियो सुम्निमा पारुहाङकै सहयोगार्थ कार्यक्रमको लागि भनेर। त्यति बेला चाहिँ युकेमा हुनुहुनेहरूले धेरैजनाले चाहिँ प्रतिबद्धता जनाउनु भएको थियो, यो प्रतिमा निर्माणको लागि हामी यति दिन्छौँ, हामी यति सहयोग गर्छौँ, तपाईँहरू एकछिन ल, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर उहाँहरूले हौसला प्रेरणा दिएर चाहिँ मेयर साहबलाई पठाउनु भएको थियो। र आफ्नो समय अनुकूल पारेर उहाँहरू छुट्टीमा आउनु हुँदाखेरि सहयोगहरू पनि लिएर आउनुभएको छ। अब अहिले चाहिँ यहाँ हाम्रो आदरणीय व्यक्तित्व हामीसँगै हुनुहुन्छ, निकै बेर पर्खायौँ, त्यसको लागि पनि माफी चाहन्छौँ।
होइन, ठिक छ।
हजुरले अब स्वनाम सहित कति हो हजुरले नै भनिदिनु।
हजुर हजुर हजुर, बहिनीले भनिहाल्नुभयो, उहाँ मेयर साहब चाहिँ बेलायतमा आउँदाखेरि मैले प्रतिबद्धता जनाएको थिएँ।
एउटा मात्रै।
मेरो नाम चाहिँ अमृत राई हो, धरान 11, धरान 11, युकेमा चाहिँ साउथहरूको छेउमा वेम्बली भन्ने ठाउँमा बस्छु। त्यति बेला मैले प्रतिबद्धता जनाएको थिएँ। जम्मा रकम चाहिँ मेरो तर्फबाट त्यति बेला के भनेको थिएँ भने 1,00,208 रुपियाँ यहाँ चाहिँ म यहाँ हाम्रो मिना बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु। त्यति नै हो मेरो, धेरै म मेरो जस्तो बोल्न सक्दैन, त्यसले गर्दाखेरि
अब हेर्नुहोस् कति कति इमान्दार हुनुहुन्छ उहाँहरू, बोलेको यो पनि यो के अरे कोइन पनि दिइराख्नु भएको छ।
गर्नुहोस् है। हजुर,
तर हामीले चाहिँ के गर्छौँ भन्दा विदेशबाट चाहिँ सहयोगहरू आउँदाखेरि यो कन्भर्ट गर्दाखेरि कहिले 17 पैसा आइदिने, कहिले 5 पैसा आइदिने, कहिले हो, त्यो सबै जोडेर बरु अलिकति बढी यस्तोहरू तयार गरिराख्छौँ र हामी राख्छौँ। उहाँले चाहिँ यहाँले बोल्नु
ठक्कै मैले भन्नु।
उहाँले जति कबुल गर्नुभयो त्यति नै ल्याउनु भएको रहेछ। अब हिजो मात्र सुम्निमा पारुहाङको प्रतिमाको शिलान्यास गरिसकेका छौँ हामीले होइन। अब सुम्निमा पारुहाङलाई हामीले आफ्नो पिता पुर्खा अथवा सबै एभ्रिथिङ भनेर सम्झिसकेपछि उहाँहरूको आशीर्वाद हजुरहरूलाई अवश्य छ, लाग्छ, लागेको छ र नै हामीले यसरी काम गरिरहेका छौँ।
धन्यवाद बहिनी। हो
मलाई चाहिँ अचम्म लाग्छ क्या कहिलेकाहीँ चाहिँ यति धेरै सहयोगहरू आइरहेछ कि हामी त्यो आर्थिकको पाटो सम्हाल्नेले सम्हाल्न नै गाह्रो गाह्रो भइरहेछ क्या। अनि तर पनि अहिलेसम्म काहीँ पनि मिस्टेक भएको छैन।
हजुर, म्यानेज गर्नुभएको छ, मजाले पारदर्शी तरिकाले काम गर्नुभएको छ, ठिक छ एकदम।
हजुर, अनि सबै जुन अभियान चलाउनुहुन्छ मेयर साहबले त्यही अभियानमा चाहिँ यत्रो यत्रो धेरै सहयोग आउने कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मेयर साहबको इमान्दारिता र उहाँ मात्रै इमान्दार भएर पनि भएन, हामी सहयोगीहरूले पनि उहाँभन्दा अझै राम्रो भूमिका निर्वाह गरिदिएको खण्डमा मात्रै उहाँ सफल हुनुहुन्छ होइन। त्यसैले हामी पनि राम्रो नै छौँ भनेर प्रमाणित गरिसकेका छौँ र अझै राम्रो हुनुपर्छ र अझै राम्रो काम गर्नुपर्छ भन्ने छ। र अब अर्को पनि यहाँ छ भाइ, अब यहाँ सत्य भाइले पनि के छ भनिराख्नु भएको छ, आफै उचाल्ने
ए
त्यो माथि लगाउनुहोस्, अप्ठ्यारो हुँदैन, पैसा झिक्नु पर्ला अहिले फेरि।
ल।
ल साथीहरू, यति बेला सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि चाहिँ नि यति बेला आर्थिक सहयोग
सम्पूर्ण नमस्कार।
र हिजो नै अब हिजो जुन एउटा सुम्निमा पारुहाङको शिलान्यास कार्यक्रममै एक फ्यामिली आउनु भएको थियो एकजना, उहाँहरू चाहिँ अब हतारले हतार काठमाडौँ जाने परेको हुनाले हिजै राति काठमाडौँ गएर उहाँहरूको युके जाने हतार हुनाले उहाँहरू हुनुहुन्छ RB number 21169080 GB Rai हुनुहुन्छ र हाल उहाँ बर्तम परिवारबाट युकेमा हुनुहुँदो रहेछ।
दिइराख्नु भएको छ।
उहाँको नेपालमा चाहिँ काठमाडौँ अहिले र उहाँहरूको सम्पूर्ण परिवारबाट छ यो सहयोग रकम। शान्ति राई राणा हुनुहुन्छ, त्यसपछि सङ्गम राई बर्तम छोरी हुनुहुँदो रहेछ, सेलियन राई बर्तम र सासू ससुरा डिबी राई राणा र सुखामती राई हुनुहुन्छ र उहाँहरूले यो सहयोग चाहिँ स्वर्गीय आमा बुवा लेन बी राई बर्तम एन्ड लक्ष्मी राई योन्चन चामलिङजी हुनुहुन्छ र उहाँहरूको स्वर्गीय आमा बुवाको चाहिँ यता नेपालमा चाहिँ इलाम एभाङ 7 खुन्द्रुक रहेछ यो एड्रेस चाहिँ। र उहाँले चाहिँ 1,01,105 रुपियाँ रहेछ, 1,00,105 रुपियाँ। यो चाहिँ म आज हाम्रो दत्तमामा चाहिँ विशेष कारणले आज उहाँले पहाड जानुभएको छ, तर उहाँको चाहिँ मैले यो सहयोग रकम चाहिँ हाम्रो सुम्निमा पारुहाङकै सदस्य हुनुहुन्छ मिना सिंहज्यू, उहाँलाई चाहिँ मैले हस्तान्तरण गरेँ। र यसरी उहाँहरूको रिसिप्ट पनि हामी वाट्सएपमा
एउटा कुरा छुट्याएको छु अघि मैले, आर्मी नम्बर भन्नै पर्ने हो।
होइन भन्दा हुन्छ तपाईँले, मैले यो।
भन्नु मैले एउटा कुरा छुट्याएको छु, सरी। मेरो नम्बर चाहिँ 21166654, नाम अमृत राई भनिसकेँ। यो रकम चाहिँ मेरो बुवा मुवामाको लागि हो है। हजुर, त्यति हो मैले भन्नु। अघि मैले मेरो आर्मी नम्बर छुट्याएको छु क्या।
अब त्यही त, अब एकछिन पछाडि पनि हामीलाई अहिले चाहिँ श्रमदाता टी सर्टहरू पनि धेरैजना चाहिँ स्पोन्सरहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। अब आज हामी दिनैभर यहाँ रहन्छौँ। हामी आफ्नो चाहिँ पार्टी कार्यालयको के अरे तयारी अनि सम्पर्क कार्य सुम्निमा पारुहाङ प्रतिमा निर्माणको के अरे सम्पर्क कार्यालयको तयारी अनि दिनैभरि जो जो चाहिँ हाम्रो अभियान मेयर हर्क साम्पाङको अभियानप्रति जोडिनु भएको छ सबैजना यहाँ आउँदै हुनुहुन्छ। हामी दिनभरि रहनेछौँ। तपाईँहरू आउनुहोला, तपाईँहरूलाई फुल टाइम भन्दै सबै दाताहरूप्रति आभार व्यक्त गर्दछु। त्यसरी नै साथ र सहयोग दिइरहनु होला। धन्यवाद।
धन्यवाद।
अब यसको।